जसले विगत लामो समयदेखि आफ्नो जीवन नै सङ्गीतमा समर्पण गरेर एउटा सफलताको कदम रचिसक्नु भएको छ। उनै गायक कम्पोजर हुनुहुन्छ उहाँ, जसले अहिले गायनी भन्दा पनि कम्पोजमा आफूलाई एकदमै सुपर डुपर नै भनौँ, उहाँ आफ्नो नामलाई एकदम अगाडि बढाउन सफल हुनुहुन्छ। भिम बी.सी हुनुहुन्छ हामीसँग। भर्खर मात्र तपाईँले सुन्नुभयो कपुरी क, जसमा उहाँको आफ्नै लिरिक्स कम्पोज रहेको छ। भिम बी.सी.लाई फेरि पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ भीमजी तपाईँलाई।
धन्यवाद।
जो तपाईँले यो कपुरी क गर्नुभयो, यसमा सुन्दा पनि त्यस्तै, मेलोडी पनि त्यस्तै मिठो, तपाईँले कतिखेर कस्तो शब्दको सृजना हुन्छ, म गर्छु भनेर बस्नुहुन्छ कि एकाएक आफैमा फुट्छ कि के छ? तपाईँ अलिकति यो गीतको बारेमा तपाईँका जति पनि फ्यान हुन सक्छन्, जति पनि तपाईँका श्रोता दर्शकहरू हुन सक्छन्, एउटा लाग्न सक्छ कि उहाँप्रतिको एउटा खुबी भनौँ कि अथवा क्यापासिटी उहाँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको कौतूहलता जागिरहेको हुनसक्छ, त्यसलाई अलिकति ब्रिफिङ गरिदिनु न।
फर्स्ट कुरा चाहिँ म यो गीतको विषयमा जोड्न चाहन्छु होइन। म यो गीतलाई मेरो एउटा टर्निङ पोइन्ट पनि भन्न चाहन्छु होइन। मैले धेरै कामहरू गरेँ पहिले पनि, मुभीहरूमा, एल्बमहरूमा सबै कामहरू गरेँ मैले होइन। तर पनि यो गीतले चाहिँ मलाई एउटा राम्रो एउटा कम्पोज मैले गर्ने मौका पाएँ होइन। यो गीतले चाहिँ मलाई टर्निङ एउटा दियो होइन। म्युजिक इन्डस्ट्रीमा मलाई एउटा केही फेरि अझ मैले केही गर्नुपर्छ भन्ने थप हौसला यो गीतबाट भएको भन्न चाहन्छु म होइन। कतिपय श्रोताहरूले पनि सुन्नुभएको होला गीत चाहिँ होइन। अनि त्यसपछि चाहिँ खासमा के भन्न चाहन्छु भने मलाई म्युजिकमा चाहिँ धेरै धेरैभन्दा धेरै अगाडिदेखि नै म म्युजिकमा केही नयाँ चिज म गर्न खोज्ने मान्छे हो होइन। पहिलेदेखि नै म एउटा मैले फर्स्टमा आफ्नो देउडा गीत पनि गाएँ आफ्नो ठाउँको होइन। भाषाभाषीको गीतहरू पनि गाइसकेपछि पछि म काठमाडौँ 2000 लगभग त्यस्तै 6-7तिर हो, 2067 सालतिर, 66 लगभग 67 साल नै हो। अनि त्यो बेला म काठमाडौँ आइसकेपछि त्यही बेलादेखि नै मैले एउटा सुफी गीतहरू मैले पहिला पनि अघि मैले गाएँ जब जब सास होइन। सुफी गीत सायद इन्डियातिर चलिरहेको थियो होइन, फिल्मतिर।
हो,
अनि नेपालतिर पनि मैले धेरै एउटा यसलाई एउटा ट्रेन्ड बनाउनुपर्छ, राम्रो एउटा कम्पोज गर्नुपर्छ भन्ने कोसिस गरेँ, तर त्यति प्रमोसन भएन होइन, गीत चाहिँ चलेन।
हजुर,
त्यसपछि ठ्याक्कै गएर अब यो 2-3 साल अगाडितिर अब एउटा इन्डस्ट्रीमा एउटा केही फरक फरक कलरको गीतहरू चल्न सुरु भयो होइन। जस्तै यो गीतको एरेन्जर हुनुहुन्छ अल्मोडा राणा उप्रेती होइन, उहाँले पनि पानी पऱ्यो असिना झरेदेखि लिएर निरा जयदेवी साउदी यस्तो यस्तो गीतहरूको नयाँ क्रिएसन उहाँहरूले गर्नुभएको छ होइन। पारी त्यो डाँडामा घामलाई घमाइलो, मलाई उहाँसँग काम गर्ने ठुलो रहर थियो होइन।
डेफिनेटली,
उहाँसँग काम गर्नुको लागि उहाँको फ्लेभरको गीत एउटा मैले बनाउनु जरुरी थियो होइन। प्लस मलाई फेरि यो अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यो फोटो अनि सेल्फी होइन, यो फेसबुक ट्विटर अनि यसो यसो सम्बन्धी एउटा गीत बनाउनु मन लागिरहेको थियो होइन। अनि फेरि मैले रिसर्च गरेँ यसमा केही मैले केही चिजहरू थप्नुपर्छ भनेर फेरि जस्तै बच्चाहरूको मुखमा झुन्डिने टाइपको गीत बनाउनुपर्छ भनेर बिचमा मैले ताराबाजी लैलेहरू होइन, अनि यस्तोहरू अनि बच्चाहरूको हेलो यताउता भन्ने यसो वर्डहरू कलेक्सन गरेर मैले एउटा कोसिस गरेँ जे होस् होइन।
हजुर,
कोसिस गर्दै जाँदाखेरि अनि यो गीतको सिङ्गर सुनिल कटवाल र एन्जिला बहिनी हुनुहुन्छ होइन, उहाँले चाहिँ मेरो केही गीतहरू सुन्नुभएको थियो। मैले योभन्दा अगाडि भद्रगोलको दुईजना क्यारेक्टर हुनुहुन्छ बले र कक्रोच भन्ने होइन, उहाँको गीत पनि सोलमारी जान्छु डबक हान्छु भन्ने गीतको टाइटल गीत पनि मैले गर्ने मौका पाएको थिएँ। त्यसै क्रममा उहाँले चाहिँ ल भिम बी.सी भन्ने एकजना कम्पोजर हुनुहुन्छ, उहाँले राम्रो गर्नुहुन्छ भेटाइदिन्छु भनेर बले हुनुहुन्छ जो होइन सागर लम्साल, उहाँले चाहिँ भेटाइदिनु भयो। अनि त्यसपछि मैले उहाँलाई कन्सेप्ट सुनाएँ, मसँग यो कन्सेप्ट छ होइन, तपाईँहरू गर्न चाहनुहुन्छ भने ठिक छ हजुरहरू गर्नुहोस्, म कोसिस गर्छु भने। अनि मैले जस मेलोडी गर्ने क्रममा जस एकदम राम्रो बन्यो होइन, काम पनि राम्रो भयो। त्यही भएर जस पछि गर्दै जाँदाखेरि अनि भिडियोमा पनि बले र रक्षालाई भद्रगोलकै होइन उहाँहरूलाई टिमलाई नै लिएर भिडियो पनि बनाइयो।
टिमलाई नै लिएर चाहिँ तपाईँले
भिडियो बनाउँदै जाँदाखेरि जस अहिलेसम्म राम्रो भएको छ, युट्युबमा पनि राम्रो गएको छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन, सबैले कपुरी क टाइप गरेर हेर्नु होला होइन। अनि जस राम्रो गर्ने मौका पाएको छु यो गीतबाट मैले, त्यसरी नै यो एउटा गीतको भएको हो सिर्जना
भनेपछि यहाँबाट चाहिँ तपाईँ एकदमै हाइलाइटमा आउनुभयो।
भन्नुपर्छ।
जस्तै अब अहिले जति पनि बजारमा आइरहेका गीत सङ्गीतहरू छन् नि, जस्तै लोक आधुनिकको कुरा गरिरहनु पर्दा, लोकदोहोरीको कुरा गरिरहनु पर्दा, अनि त्यसै गरी भाषा भाषीका गीतहरू जति पनि छन् नि, जति पनि बजारमा आइरहेछन्, त्यो लोक सङ्गीत लोकगीतहरू नेपाली साङ्गीतिक क्षेत्र नचल्नको कारण चाहिँ तपाईँलाई के लाग्छ?
फर्स्ट कुरा चाहिँ यस्तो छ, म चाहिँ यो विषयमा के बोल्न चाहन्छु भने होइन, फर्स्ट कुरा चाहिँ एउटा भनौँ न नजानेको विषयमा एउटा काम गर्न खोज्दाखेरि होइन पक्कै पनि सक्सेस भइँदैन कि। यो एउटा नियम नै हो कि नजानेको विषयमा हात हाल्दाखेरि खासै सक्सेस भएको देखिँदैन के।
डेफिनेटली, ओ देखिँदैन। हो।
र म यो पनि भन्न चाहन्छु, जसले जानेर आउनुभएको छ सक्सेस भएको, सबै सक्सेस हुनुभएको छ क्या। 100मा एउटा दुईवटा सक्सेस नहुनु भएको होला होइन, तर सिकेर जानेर बुझेर आउने मान्छेहरू अनसक्सेस भएको मैले देखेको छैन कि। त्यही भएर म के भन्न चाहन्छु भने सिकेर बुझेर एउटा लगन पनि हुनुपर्छ। अनि लगन भयो भने सिकाइ बुझाइ प्लस लगन अनि भयो भने पक्कै पनि मान्छे कहिले पनि अनसक्सेस हुँदैन होइन। त्यही भएर इन्डस्ट्रीमा के छ भने यो एउटा विकृतिको रूप पनि यस्तो छ कि पैसाको आडमा आउने होइन, आज गीत गायो, रेकर्ड गरायो, भोलि भिडियो गरायो, अनि लाखौँ पैसा खर्च गरेर युट्युबमा बुस्ट दुनियाँदारी सबै चिज गरेर होइन, पैसा हुनेले अनि त्यो जस्तो स्वर जस्तो कला जस्तो एक्टिङ जे भए पनि आउनुहुन्छ इन्डस्ट्रीमा होइन। अनि त्यो विकृतिको हिसाबले आउँछ उहाँहरू, एक दिन आउनुहुन्छ, दुई दिन आउनुहुन्छ, त्यसपछि अस्ताउनुहुन्छ होइन। त्यही भएर यस्तो नहोस्, सिकेर आउनुहोस् सबै होइन। सिकेर आयो भने पक्कै पनि सक्सेस हुनुहुन्छ होइन। अनि त्यही भएर यो सानो सानो विकृतिहरू पनि हट्दै जान्छ होइन। त्यही भएर जसमा जुनुन छ, जसमा एउटा केही गर्छु भन्ने एउटा छ नि, एम छ नि, उहाँहरूले आउनु होला।
लोकगीत त्यसै गरी नयाँ आउने जति पनि आर्टिस्टहरू हुनुहुन्छ, हाम्रो कलाकार साथीहरू जो नयाँ आउने रेकर्ड गर्न चाहनेहरू हुनुहुन्छ नि, उहाँहरूको एउटा गुनासो छ, आरोप पनि आउँदै आएको छ, सायद त्यो भिम बी.सी.लाई पनि लागेको हुनसक्छ। अग्रज कलाकारहरूले हामीलाई सपोर्ट गर्दैनन् भन्ने एउटा आक्षेप सुन्न आउँछ नि, के त्यो भिम बी.सी.मा छ?
होइन, मैले भने नि अघि होइन, म पक्कै पनि म ग्रास लेभलबाट, म जिरो लेभलबाट आएको मान्छे होइन। अहिले पनि म जिरोमै छु होइन। म आफूलाई ठुलो पनि भन्दिनँ कि, र मलाई थाहा छ स्ट्रगल भनेको के हो, दुःख भनेको के हो, र अनि नयाँ भनेको के हो मलाई पनि थाहा छ होइन। त्यही भएर मैले अहिलेसम्म सायद मैले त्यो मौका मैले पाएको छैन कि मैले कसैलाई नेग्लेक्ट गरेको, रिजेक्ट गरेको
तर बजारमा चाहिँ सुन्न आउँछ नि त, भिम बी.सी.ले नयाँ आउनेलाई अलिकति स्थान नदिएर, साथ नदिएर, सपोर्ट नगरेर चाहिँ यस्तो हो भन्दा अलिकति आफूलाई भनौँ न अलि डोमिनेट गरेर भाइ यस्तो यस्तो भन्ने कुरा बजारमा सुन्न आउँछ, यो के साँचो हो र?
होइन। त्यो त अब यस्तो हुन्छ कि भने नि, म कहिलेकाहीँ कुनै कन्टेन्टमा मैले सायद त्यो कसैसँग भएको होला एउटा एक आधा कसैसँग होइन, तर म त्यो विषयलाई लिएर त्यहाँ मेरो गल्ती थियो कि म भन्न पनि सक्दैन, किनकि त्यो एक दुईवटा कन्टेन्टमा त्यस्तो भएको होला केही अरू कारणले होइन। तर मैले नयाँलाई जहिले पनि प्रोत्साहन दिन्छु, किनकि म पनि नयाँ कुनै बेला नयाँ थिएँ र नयाँबाट मैले धेरै कुराहरू मैले एचिभ गरेको छु होइन। त्यही भएर म सायद त्यो कुनै बेला भएको होला, तर म त्यस्तो चाहिँ रियलमा चाहिँ छैन है फेरि।
ओके, भनेपछि अब गीत गाएर अथवा तपाईँले गीत कम्पोज गरेर जति पनि हुन्छ तपाईँ एउटा आउने पारिश्रमिक, किनभने यो क्षेत्रमा लागिरहनु पर्दा मान्छेको बुझाइ के छ भने साङ्गीतिक क्षेत्रमा लाग्यो भने आफ्नो जीविका पार्जन गर्न पनि सकिन्न कि भन्ने एउटा हाम्रो ट्रेन्ड नै बसिआएको छ, जसले गर्दा हाम्रो पारिवारिक स्थितिले पनि हामीलाई चाहिँ सपोर्ट गर्दैन म्युजिक फिल्डका लागि। त्यो पारिवारिक वातावरणबाट तपाईँ पनि गुज्रेर आइसक्नु भएको अवस्था हो। गीत गाएरै अथवा गीत कम्पोज गरेरैबाट आउने पारिश्रमिकबाट भिम बी.सी सन्तुष्ट छ त?
म छु, पक्कै पनि छु म एकदम।
सन्तुष्ट हुनुहुन्छ है? जस्तै अब कलाकार बाँच्ने पहिलो आधार के ठान्नुहुन्छ तपाईँले?
कलाकार बाँच्ने पहिलो आधार भनेको त अब एउटा नेपालको कन्टेन्टमा बोल्दाखेरि त अलिक गाह्रो छ होइन, सबैलाई चाहिँ बाँच्न गाह्रो छ फेरि कलाकारलाई।
अब यस्तो नेपालको किन हामी नेपालमै छौँ, नेपालको कुरा गर्नुपर्छ हामीले, विदेश त किनभने इन्डिया त हामीमा धेरै अगाडि छ म्युजिक क्षेत्रमा, नेपालकै अवस्थाको कुरा गरिरहनु पर्दा कलाकार बाँच्ने आधार तपाईँले के देखिरहनु भएको छ?
त्यही त अब कलाकार बाँच्ने आधार एउटा यस्तो छ कि फर्स्ट कुरा यहाँ के छ भने होइन, अब फर्स्ट कुरा कस्तो छ भने अब एउटा जस्तै फिल्मको एक्टर छ भने होइन, फिल्मको एक्टरले एउटा राम्रो चलिसकेको एक्टरले पनि 5-7 लाख धेरैमा होइन, धेरैमा अहिले अब दुई चारजना हुनुहुन्छ होला होइन, अग्रज हुनुहुन्छ कि दुई चारजनाले 15-20 लाख पनि लिने गर्नुभएको छ होइन। एउटा मुभी गर्नसम्म चाहिँ उहाँहरूलाई चाहिँ लगभग 3-4 महिना लाग्छ। अनि एउटा मुभीबाट 3-4 लाखको बजेटले चाहिँ कतिसम्म भ्याउँछ होला कि हजुर आफै पनि बुझ्नु। एउटा स्टारलाई कलाकारलाई एउटा 4-5 लाखले आफूलाई मेन्टेन गर्न, आफ्नो काठमाडौँमा बसेर सबै चिज एउटा सर्भाइभ हुन कति गाह्रो छ होइन।
हो नि।
त्यही भएर एकदमै एउटा क्रिटिकल यो विषय बनेको छ होइन, सबै कलाकारलाई एकदमै गाह्रो छ। त्यही माथि अझ स्ट्रगल गरिरहेको र बिचमा एउटा सुपर हिट पनि नै अनि कम नचलेको पनि बिचको एउटा कलाकारलाई बाँच्न फेरि अझै पनि गाह्रो छ होइन, किनकि आफूलाई मेन्टेन गर्न छ त्यो अनुसारको रोयल्टी पैसाहरू केही पनि छैन होइन। त्यही भएर यो विषयमा पक्कै पनि सबैले बुझिदिनु पर्ने अवस्था आएको छ मलाई लाग्छ।
ओके, आदरणीय श्रोता, तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ अनलाइन रेडियो स्टेसन रेडियो डर्बी र हामीलाई धनगढी एफएम 90.5 मेगाहर्जको फ्रिक्वेन्सीबाट सुदूर तथा मध्यपश्चिमका केही भूभागमा सुनिरहनु भएको छ भने हामीसँग हुनुहुन्छ आजको बसाइमा गायक तथा कम्पोजर भिम बी.सी. र भिम बी.सी.को आवाजमा हामी एउटा यतिखेर सुमधुर सुगम सङ्गीत सुन्न गइरहेका छौँ। स्वीकार्नुहोस्, एउटा तपाईँको आवाजमा जति पनि तपाईँका फ्यान दर्शक श्रोताहरू हुनुहुन्छ भिम बी.सी.को आवाज प्रत्यक्ष सुन्ने एकदमै अपेक्षामा हुनुहुन्छ। एउटा तपाईँको कुन गीत सुनाउन चाहनुहुन्छ त्यतिखेर,
मेरो चाहिँ भर्खरै युट्युबमा रिलिज भएको छ होइन, अनि त्यो गीत एउटा मैले नयाँ बहिनीसँग नै उहाँसँग मैले
जसमा लिरिक्स र कम्पोज तपाईँ आफ्नै?
लिरिक कम्पोज मेरो नै हो।
हजुर,
म त्यो गीत गाउन चाहन्छु होइन। लिरिक चाहिँ मेरो एकजना आदरणीय सर हुनुहुन्छ, गुरु हुनुहुन्छ होइन, नारायण नेपाल हुनुहुन्छ, उहाँले लिरिक गर्नुभएको छ। सङ्गीत चाहिँ मैले गरेको छु अनि मेरो बहिनी र मैले चाहिँ गाएको छु। म त्यो गीत गाउन चाहन्छु।
हुन्छ।
मेरो मनको दर्पण तिमी, पल पलको दर्शन तिमी, यो जिन्दगीको लक्ष्य मेरो गीतको सरगम तिमी, सुस्तरी सुस्तरी दिलमा बस्नु तिमी, यो जीवनको आस तिमी हो, तिमी त मेरो मुटु पो हो, हर कदम मेरो सानो पो हो। Thank you.
एकदमै मिठो गीत तपाईँले यहाँनिर पस्किनु भयो। एउटा आरोप पनि आइरहेको छ, मैले कता कता सुनिरहेको छु, भिम बी.सी.को यति मिठो आवाज जो उहाँले गीतै गाउन छोडिसक्नु भएको छ, कम्पोजतिर होमिलिनु भयो, अथवा गीत गाएर तपाईँलाई पैसा नपुग्या हो कि, तपाईँको पारिश्रमिक नआएको हो कि, अथवा कम्पोजमा तपाईँलाई बढी पैसा आएर बढी पारिश्रमिक आएर तपाईँलाई गीत गाउन छोडेर कम्पोजतिर लाग्नुभयो, के छ यसमा चाहिँ?
यो विषयमा बोल्दाखेरि मेरो छ आफ्नो एउटा, मेरो आफ्नो एउटा कहानी भनौँ कि के भनौँ होइन। मैले कम्पोज गर्दाखेरि मैले गीत गाउन छोडेको भन्न चाहिँ अलि सुहाउँदैन होइन, म आफै बोल्दैन त्यो कुरा चाहिँ। अब लगभग मैले अब पहिला मैले हप्तामा दुईवटा गाउँथेँ, तिनवटा गाउँथेँ भने अहिले म महिनामा एउटा गाउँछु होइन। लगभग त्यो कम चाहिँ मैले गरेको पक्कै पनि।
त्यो किन कम गर्नुभयो तपाईँले चाहिँ? किनभने तपाईँका त्यति दर्शक श्रोताहरू हुनुहुन्छ जसले चाहिँ भिम बी.सी.को आवाजलाई सुन्ने मौका गुमाइरहनु भएको छ।
त्यही त
कतिलाई पनि लाग्न सक्छ भिम बी.सी.ले म्युजिक क्षेत्र नै छोडिसकेका हो कि भन्ने पनि भान हुन सक्छ नि त।
होइन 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 होइन, त्यस्तो होइन कि अब भनौँ न, अब कम्पोजर एज अ कम्पोजर लिरिक्सको हिसाबले त्यो पर्दा पछाडिको मान्छे पक्कै अलिक गाह्रो छ, चिन्न गाह्रो छ नेपालमा होइन। बाहिरी त कस्तो कि अब सबैलाई बराबर प्रायोरिटी दिन्छ होइन। अब यहाँ पर्दा पछाडिको मान्छेहरूलाई अलिक कम फोकस गरिन्छ होइन। त्यही भएर चाहिँ त्यो सुन्न आएको पक्कै पनि हो, किनकि भिम बी.सी.ले छोडे कि भन्ने होइन। तर मैले गरिरहेको छु, मेरो आफ्नो एल्बमको पनि तयारी भइरहेको छ। पहिला जस्तो मैले गाएको छैन होइन। र मैले छोड्ने विषयमा चाहिँ, यो कम गर्ने विषयमा चाहिँ के बोल्न चाहन्छु भने म होइन, म स्ट्रगल पिरियडमा जब म इन्डस्ट्रीमा आएँ होइन, अनि धेरै म्युजिसियनहरूको फलो गरेँ, धेरै म्युजिसियनको पछाडि लागेँ, सिनियर सिनियरहरूसँग म हिँडेँ होइन। तर पनि यहाँ त ट्यालेन्ट भन्दा पनि पैसा होइन, ट्यालेन्ट भन्दा पैसा रिलेसनलाई धेरै फोकस गरिँदो रहेछ होइन। त्यही भएर धेरैलाई मैले रिक्वेस्ट पनि गरेँ कि मैले चान्सको लागि होइन। कतिपय मुभीहरूमा मैले गीत पनि गाएर कतिपयले पाउनु भएको छ, कतिपयले पाउनु भएको छैन होइन। यो स्वतः रङ छ यो पक्कै पनि होइन। यो चिज चाहिँ सुध्रिनुपर्छ भन्न चाहन्छु।
भनेपछि युट्युबमा गीत चाहिँ तपाईँको जस्तै कप्रीको कुरा गरौँ, त्यत्रो सुपरहिट भएको छ। त्यसै गरी तपाईँले भर्खरै आफ्नै लिरिक्स र कम्पोजमा एउटा गीत पनि गाउनुभयो, अस्ति भर्खर लन्च गऱ्यो भन्नुभयो, त्यो पनि एकदम हिट छ। भनेपछि भिम बी.सी.को कम्पोज नै हिट छ भने तपाईँले त्यहाँबाट अहिलेसम्म पैसा चाहिँ पाउनु भएको छैन।
छैन, मैले पाएको छैन।
ओके, अब साङ्गीतिक क्षेत्रमा तपाईँले प्रवेश गर्नुभयो, साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दाखेरिको कुनै एउटा अविस्मरणीय क्षण छ तपाईँसँग जो कि तपाईँका श्रोता दर्शकलाई सेयर गर्न मिलोस्?
त्यही त मैले भने नि, मलाई लाइफमै मेरो एउटा मलाई इगो, मलाई काम म्युजिकमा काम गर्ने एउटा थप मलाई एउटा स्ट्रेस त्यस्तो मैले मसँग भएको छ कि मैले भने नि अब नामसहित त भन्न पनि मिल्दैन होइन। कुनै बेला यस्तो समय थियो कि मैले एउटा गाउँछु भनेर एउटा सोचेको पनि थिएन कि यति छिटो म फिल्ममा गाउनु पाउँछु। म काठमाडौँ आइसकेको 2-3 महिना मात्र भएको थियो होइन, लगभग त्यो 8, 9, 10 वर्ष अगाडिको कुरा हो। अनि एकजना म्युजिसियन हुनुहुन्छ, उहाँले चाहिँ ल भाइको स्वर राम्रो छ, उहाँले गाउँछ भनेर फिल्म प्रोड्युसरलाई भेटाउनु भयो, उहाँहरूले आयो सुन्नुभयो अनि सबैले मन पराउनु भयो। त्यसपछि गएर फिल्ममा रेकर्ड पनि भयो, गीत पनि रेकर्ड भयो होइन, गीत रेकर्ड भयो। अनि अब त्यो बेलाको एउटा एक्साइटमेन्ट हुन्छ त्यो एजको होइन, मैले गीत गाएँ फिल्ममा यो ऊ भनेर गाउँतिर यताउता सबैतिर साथीहरूलाई फैलाइयो। अनि एक्कासी फिल्म पनि सुटिङ भयो, सबै भयो। अनि 6-7 महिनापछि फिल्म रिलिज पनि भयो होइन। अनि मलाई त्यो बेलासम्म थाहा थिएन कि मेरै गीत हो भन्ने पनि लागेको थियो होइन। एक्कासी फिल्म हलमा गइयो, हलमा गएर अनि फिल्म हेर्दाखेरि अनि आवाज थिएन मेरो होइन। सायद त्यो दिनले गर्दा म अहिलेसम्म मेहनत गरिरहेको छु, अहिलेसम्म म त्यो लागेको चोटलाई अहिलेसम्म मेटाउने कोसिस गरिरहेको छु होइन। सायद त्यो कारणले होला अहिलेसम्म म आफूलाई एउटा मेहनत गर्ने अहिलेसम्म मैले एउटा बाटो पाएको छु सायद होइन। त्यो मेरो लागि एकदम अनौठो क्षण थियो मलाई।
ओके, अब भिम बी.सी.को भावी योजना चाहिँ के छ?
मेरो अब आउने योजना मेरो भोलि पर्सिसँगै 4-5वटा मेरो राम्रो प्रोजेक्टहरू रिलिज हुँदैछ होइन। मेरो शब्द सङ्गीत अनि कुनै स्वर पनि छ मेरो होइन। अनि गीतहरू रिलिज फर्स्ट चाहिँ रिलिज हुने तयारी छ, त्यसैको प्रमोसन यताउता मिडियाहरू सबै म गर्दैछु होइन। अब 1-1.5 हप्तासम्मको मेरो प्लान त्यो छ। बाँकी अनि मेरो ब्रेकअप भन्ने मुभीको सङ्गीत काम चल्दैछ होइन। अनि क्रिस्चियन मुभीमा पनि मैले म्युजिक गरेँ अस्ति रिसेन्ट चाहिँ, अब त्यो फिल्मको पनि मतलब प्रमोसनको काम भइरहेछ होइन। अनि अरू एल्बम साथीहरूको एल्बमहरू यताउता त्यही कम्पोजहरू गरिरहेको छु मैले।
ओके, यतिखेर हामी भिम बी.सी.को आवाजमा एउटा मिठो गीत सुन्छौँ, जो गीत हामी प्रत्यक्ष रूपमा पनि बजाउनेछौँ, जसमा लिरिक्स र कम्पोज तपाईँ आफ्नै स्वयं रहेको छ, स्वर पनि तपाईँको आफ्नै रहेको छ। त्यस पछाडि हामी तपाईँको त्यो गीत बजाएर ब्रेकमा जानेछौँ र फेरि पुनः उपस्थित हुनेछौँ। एउटा गीत सुगम सङ्गीत तपाईँको आवाजबाट सुन्न चाहन्छु यतिखेर हामी।
हस्, thank you भन्न चाहन्छु हजुरलाई, मलाई गीत गाउने मौका दिइराख्नु भएको छ होइन। मेरो लगभग 6-7 वर्ष अगाडिको गीत हो होइन। अनि सबैले माया पनि गरिदिनु भएको थियो, मलाई साह्रै मनपर्ने गीत हो। प्लस मेरो इन्डस्ट्रीमा आइसकेपछि पहिलो गीत पनि लगभग त्यही नै भन्न चाहन्छु, म त्यो गीत गाउँछु अहिले। कस्तो नाता जोड्यो जो जानेर बिगार्यो, कस्तो नाता जोड्यो जो जानेर बिगार्यो, सके पसाहु माया नसहन सिकायो, नसहन सिकायो, कस्तो नाता जोड्यो जो जानेर बिगार्यो।
रेडियो डर्बी सुन्दै गर्नुहोला।